के तपाईलाई पनि भिडको अगाडि स्टेजमा गएर बोल्न डर लाग्छ? ओठमुख सुकेर आउँछ, हातखुट्टा लगलग काँप्छ, अनुहार रातो पिरो हुन्छ, शरीर गले जस्तो हुन्छ, बोल्न खोजे जति सबै बिर्सनुहुन्छ। एउटा कुरा बोल्नका लागि जानुभएको थियो, अर्कै बोलेर फर्किनुहुन्छ। यदि तपाईसँग यो समस्या छ भने नआत्तिनु होला, यो एकदम सामान्य समस्या हो। मैले के भन्ने गर्छु भने यो एक प्रभावशाली वक्ता बन्ने पहिलो गुण हो, किनकि संसारका सबै मानिसहरूसँग लगभग 70% मानिसहरूसँग यही समस्या हुन्छ र संसारमा त्यस्तो कुनै वक्ता छैन जसलाई बोल्न डर नलागोस्, जसलाई भिडको अगाडि बोल्न डर नलागोस्, त्यस्तो कुनै वक्ता छैन। यो मैले भनिरहेको छैन। संसारकै एकजना ख्याति प्राप्त लेखक हुनुहुन्छ जसलाई अमेरिकी साहित्यको पिता भनेर पनि बुझिन्छ, मानिन्छ, मार्क ट्विन। उनले भनेका छन्, there are two types of public speakers. यहाँ दुई खालका वक्ताहरू छन्। एक खालको वक्ता जसलाई बोल्न डर लाग्छ, जो नर्भस हुन्छ, र अर्को खालको वक्ता जो सबै झुट हुन्, यदि उनीहरूले भने कि मलाई डर लाग्दैन। सो यो उनको उद्गारबाट पनि के बुझिन्छ भने सबैलाई डर लाग्छ। प्रखर प्रभावशाली वक्ताहरू डरका बावजुद पनि अगाडि बढ्छन्, डरको पनि सामना गर्छन्। उनीहरूले डरका बावजुद पनि बोल्न छोड्दैनन्, स्टेजमा जान छोड्दैनन्। अनि हामी चाहिँ के गर्छौँ त भने डरका अगाडि नै डराइदिन्छौँ, डरका अगाडि नै घुँडा टेकिदिन्छौँ, अनि त्यही डरले हामीलाई थिचिराख्छ, सताइराख्छ, अनि त्यसले हामीलाई कमजोर बनाइदिन्छ। वास्तवमा डरले तपाईलाई कमजोर बनाउने होइन, डरदेखि जो डर पैदा हुन्छ, डरसँग जो तपाईको होसियारी छ, डरसँगको जो तपाईको संवेदनशीलता छ, त्यसले तपाई हामीलाई कमजोर बनाउने हो। सो आजको भिडियोमा हामी निडर भएर स्टेजमा कसरी बोल्न सक्छौँ, डर लाग्नुको मनोविज्ञान के हो, किन कोही भिडका अगाडि बोल्न डराउँछ। सामान्यतया हामी सबै बोलिराखेकै हुन्छौँ, चिया गफ हाम्रो चलिराखेकै हुन्छ, घर परिवारमा हामी बोलिराखेकै हुन्छौँ, मोबाइलमा हामी घन्टौँसम्म कसैसँग गफ गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। तपाईँ जोसँग बोल्नुहुन्छ उसले तपाईँको कुरा निकै गौरका साथ सुनिरहेको हुन्छ, ध्यान दिएर सुनिरहेको हुन्छ, चासो दिएर सुनिरहेको हुन्छ। तर त्यही कुरा स्टेजमा बोल्दा, त्यही कुरा भिडको अगाडि बोल्दा हामीलाई किन डर लाग्छ? त्यसको पछाडिको मनोविज्ञान चाहिँ के हो? त्यहाँ भूत हुँदैन, त्यहाँ बाघ आउँदैन, त्यहाँ तपाईँ हामीलाई कसैले गोली हान्ने होइन, तर पनि त्यस्तो डर चाहिँ किन लाग्छ? मानौ कि हामी त्यहीँ मर्नेवाला छौँ। आजको बसाइमा हामी यही चर्चा गर्दैछौँ। हामीले लामो समयदेखि पब्लिक स्पिकिङ ट्रेनिङ नै चलाइरहेका छौँ र त्यसमा हजारौँ मानिसहरूलाई हामीले ट्रेन गरिसकेका छौँ। महिनामा एकपटक जस्तो त्यो कार्यक्रम सञ्चालन हुने गर्छ र त्यसमा पनि जोडिएर तपाईँले लाभ लिन सक्नुहुन्छ। यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँले यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। हामी विशेष गरी मानसिक अर्थात् मनोविज्ञानसँग सम्बन्धित र जीवनका समस्याको समाधान लिएर प्रस्तुत हुने गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने सेयर पनि गरिदिनुहोला। अब मनोविज्ञानमा जाउँ। के मनोविज्ञान हो, के कारण हो कि कोही भिडदेखि बोल्न डराउँछ? पहिलो कारण हो कि fear of unknown. Fear of unknown भनेको कस्तो त भने जहाँ तपाईँ बोल्दै हुनुहुन्छ त्यहाँ कस्तो मान्छे उपस्थित हुँदैछ, तिनीहरूको बौद्धिकता के हो, तिनीहरूको मनोविज्ञान के हो, तिनीहरूको ब्याकग्राउन्ड के हो, तिनीहरूको एज ग्रुप के हो, उमेर समूह के हो, हामी यस विषयमा अनभिज्ञ हुन्छौँ। जे कुरा हामीलाई थाहा हुँदैन, जे कुरा अनिश्चित हुन्छ, जे कुरा अननोन हुन्छ, मान्छेलाई त्योदेखि डर लाग्छ। यो अहिलेको होइन, यो लाखौँ वर्षदेखि मान्छेको जीवनमा यो डर जोडिरहेको छ, अननोनसँगको डर। रातमा मान्छेलाई बढी डर लाग्छ, किनकि रातमा थाहा हुँदैन कि अगाडि पछाडि के छ। अब थाहा नभएको कुरासँग बढी डर लाग्छ, थाहा नभएको नचिनेको मान्छेसँग बढी सजग हुन्छौँ। पहिलोपटक तपाईँले कुनै अजनबीलाई भेट्दै हुनुहुन्छ, डर पैदा हुन्छ। बालक जब कुनै अजनबीको छेउमा जान्छ ऊ सजग हुन्छ। यो मानवीय संवेग हो, यो गुण हो र यो अस्वाभाविक छैन, स्वाभाविक हो। सो फियर अफ अननोन, तपाईँ यदि तपाईँका श्रोता, तपाईँका दर्शकसँग परिचित हुनुहुन्न, जानकार हुनुहुन्न भने पनि डर लाग्छ। त्यसैले के भनिन्छ भने तपाईँ को मान्छेका अगाडि बोल्दै हुनुहुन्छ, तपाईँको श्रोता, तपाईँको दर्शक को हो, उहाँहरूको बारेमा डिटेल जानकारी लिनुहोस्। उहाँहरूको बौद्धिक स्तर के हो, उहाँहरू कुन कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँहरूको मनोविज्ञान के हो, उहाँ महिला हो कि पुरुष हो कि वृद्ध हो कि बालबालिका हो कि, उहाँहरूको बारेमा विस्तृत जानकारी लिन नछोड्नुहोस्। यसले पनि जब तपाईँले आफ्ना श्रोताको, दर्शकको विषयमा पूर्ण जानकारी लिनुहुन्छ, त्यसले पनि तपाईँलाई सहज बनाइदिन्छ, भित्रबाट तपाईँले कम्फर्टेबल फिल गर्नुहुन्छ। फियर अफ अननोन। अर्को कुरा हो फियर अफ रिजेक्सन। के को डर भन्दाखेरि तपाईँलाई कसैले इन्कार गरिहाल्छ कि, तपाईँले बोलेको कसैलाई मन पर्दैन कि, कसैले भिडबाटै तपाईँलाई ढुङ्गा हान्छ कि, वा तपाईँलाई नराम्रो भन्छ कि, वा नराम्रो त्यस्तो सङ्केत दिन्छ कि, यस्तो खालको डरले पनि हामी बोल्न सक्दैनौँ। सो यसमा के हो त भने रिजेक्सनलाई स्वीकार गर्नुहोस्। यो दुनियाँमा सबै मानिसले तपाईँलाई मन पराउँदैनन्, सबै मानिसहरूलाई तपाईँ बोलेको मन पर्दैन, सबैलाई मन पर्दैन, सबैलाई कसैले पनि मन पराउँदैन। तपाईँलाई पनि सबै बोलेको मन पर्दैन, सबैको आवाज मन पर्दैन, सबैको बोल्ने तरिका मन पर्दैन। त्यसै गरी तपाईँको बोल्ने तरिका, तपाईँको ज्ञान, तपाईँको ज्ञानको स्तर सबैलाई मन नपर्न सक्छ। केही मानिसहरू हुन्छन् त्यस्ता जसले तपाईँको विरोध गर्छ, जसले तपाईँको विरुद्धमा बोल्छ, जसलाई तपाईँको प्रेजेन्टेसन मन पर्दैन, प्रस्तुति मन पर्दैन, तिनीहरूलाई स्वीकार गर्नुहोस्। यो नेचुरल कुरा हो। तर ख्याल के गर्नुहोस् भने सबैलाई मन परेन भने चाहिँ समस्या हुन्छ र यो स्थिति निकै कम हुन्छ कि सबैलाई तपाईँ बोलेको मन नपरोस्, यो स्थिति कमै आउँछ। सो ध्यान यो दिउँ कि धेरैलाई मन परिरहेको होस्, तर केही मानिसहरूले तपाईँको विरोध गरे, तपाईँको आवाज मन पराएनन्, तपाईँको शैली मन पराएनन्, तपाईँको प्रस्तुति मन पराएनन्, तिनीहरूलाई छोडिदिनुहोस्, स्वीकार गरिदिनुहोस्। अनि अर्को कुरा हो ल्याक अफ एक्सपिरियन्स, अनुभवको कमी। यदि तपाईँसँग अनुभव नै छैन, कहिले नै बोल्नु भएको छैन स्टेजमा भने पनि तपाईँलाई डर लाग्न सक्छ। त्यसैले यसको एउटै समाधान हो के त भन्दाखेरि कि तपाईँले बार बार बोल्नुपर्नेछ। बार बार जहाँ जहाँ मौका मिल्छ, जहाँ जहाँ बोल्नका लागि बोलाइन्छ, जहाँ जहाँ ती अवसरहरू तपाईँले प्राप्त गर्नुहुन्छ त्यहाँ बोल्दै जानुहोस्। पहिला पहिला थोरैबाट धेरैमा जानुहोस्। हो, पहिला थोरै मानिसहरूको अगाडि बोल्नुहोस्। पहिला तपाईँ कहाँ हुनुहुन्छ आसपासमा होइन, जो हुनुहुन्छ उहाँहरूकै अगाडि बोल्नुहोस्, मिलाएर बोल्नुहोस्, हरेक शब्द शब्दलाई ख्याल गरेर बोल्नुहोस्, आवश्यक कुरा बोल्नुहोस्, अनावश्यक नबोल्नुहोस्, यहीँबाट सुरु गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ थोरै थोरै भिडमा जानुहोस्, तर बार बार बोल्नुहोस्। यसका तीनवटा सूत्र छन्। मैले के भन्छु भने पब्लिक स्पिकर बन्ने तपाईँसँग तीनवटा सूत्रहरू छन्। Practice, practice, practice. अभ्यास बाहेक यसको विकल्पै छैन। अहिले सोसल मिडियाहरू पनि छन्। सोसल मिडियाहरूमा तपाईँले फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम हरेक ठाउँबाट तपाईँले आफ्नो आवाज छोड्न सुरु गर्नुहोस्। कसैलाई मन परोस् कि नपरोस् यसलाई छोडिदिनुहोस् अहिले। हो, कसैलाई मन परोस् कि नपरोस् यसलाई अहिले व्यवस्था गरिदिनुहोस् मात्रै तपाईँ सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँको आवाजमाथि मानिसहरूको बानी पर्नेछ। उनीहरूलाई लाग्नेछ कि यो वास्तवमा केही गर्न खोजिरहेको छ, केही बोल्न खोजिरहेको छ। उनीहरू कुनै दिन तपाईँलाई सुन्न बाध्य हुनेछ। सो त्यसैले मिडियाहरूको प्रयोग गर्नुहोस्। र अर्को कुरा, मलाई त अनुभव नै छैन, म त बोल्नै जान्दिनँ भनेर पछाडि हट्नुभयो भने कहिले बोल्न सक्नुहुने छैन। पौडिनु छ भने, तपाईँलाई पौडी सिक्नु छ भने पौडीका सिद्धान्तहरू घोकेर काम लाग्नेवाला छैन।
पौडिनका लागि तपाईँ पौडिनै पर्छ, पौडी सिक्नका लागि पानीमा जानै पर्छ, पानीमा जानै पर्छ, पौडिने अभ्यास गर्नै पर्छ र बार बार गर्नुपर्छ। एकपटक गरेर पुग्नेवाला छैन। मलाई जमिनमै बसेर पौडी सिक्नु छ भन्ने कुरा यो व्यावहारिक छैन। सो त्यसैले स्टेजमै जानुपर्नेछ, बोल्नै पर्नेछ, फेरि बार बार बोल्नु पर्नेछ, तर सुधार गर्दै बोल्नु पर्नेछ। यो ल्याक अफ एक्सपिरियन्सको समाधान भयो। अर्को मनोवैज्ञानिक कारण के हो त भन्दाखेरि फियर अफ बिङ फेलियर। म कतै गल्ती गरिहाल्छु कि, मबाट कुनै मिस्टेक भइहाल्छन् कि, म फेल भइहाल्छु कि, यस्तो खालको जो हाम्रो मनोविज्ञान हुन्छ यसले पनि बोल्न डर लाग्छ मान्छेलाई। अब गर्नुपर्ने के हो त भने गल्तीलाई पनि स्वीकार गर्नु पर्यो, गल्तीलाई पनि एक्सेप्ट गर्नु पर्यो। र ध्यान यो दिनुहोला, बुझ्नुपर्ने कुरा यो हो कि जसले यो दुनियाँमा धेरैभन्दा धेरै गल्ती गरेको छ उही सफल हुनका लागि योग्य भएको छ, उही सबैभन्दा बढी सफल भएको छ। जो सबैभन्दा बढी असफल भएको छ यो दुनियाँमा उही सबैभन्दा बढी सफल भएको छ। गल्ती नगरिकन कोही निपुण बन्नै सक्दैन, किनकि निपुण बन्नका लागि पहिला गल्तीहरूलाई सिद्ध्याउनु पर्छ। निपुण बन्नका लागि कुनै पनि क्षेत्रमा तपाईले पहिला गल्तीहरूलाई सिद्ध्याउनु पर्छ, गल्ती गरेर सक्नुपर्छ, अनि त्यस पछाडि निपुणको बिन्दुमा, निपुणताको हामी बिन्दुमा पुग्छौँ, सफलताको उचाइमा पुग्छौँ, जब हाम्रा असफलताहरू सबै सकिन्छन्। र यही सफल मानिसहरूको कहानी हो, रहस्य हो। चाहे थोमस एल्भा एडिसनको कुरा गर्नुहोस्, चाहे एलोन मस्कको कुरा गरौँ, चाहे अब्राहम लिङ्कनको कुरा गरौँ, हरेक सफल मानिसहरूको सफलताको रहस्य पनि यही हो। त्यसैले गल्ती सुधार्नका लागि तयार रहनुहोस्, गल्तीलाई स्वीकार गर्नका लागि पनि तयार रहनुहोस्। गल्तीलाई स्वीकार गरौँ, जे गल्ती हुन्छ, अनि त्यस पछाडि त्यसलाई सुधार गरौँ र अगाडि बढौँ। अब अर्को कुरा हो फिलिङ अफ इन्फेरियोरिटी। हीनता बोधको जो मनोविज्ञान हुन्छ यसले पनि मान्छेलाई बोल्न डर लाग्छ। हामीले सोच्छौँ कि म बोल्नका लागि योग्य छैन, ममा बौद्धिकता त्यति छैन, मभन्दा अरू नै मान्छे के हो त ठुलो मान्छे हो, मलाई सुनिरहेकाहरू अलि विज्ञ व्यक्तिहरू छन्, बौद्धिक व्यक्तिहरू छन्, तिनीहरू ठुला मान्छे हुन्, ठुला अहोदाका मान्छेहरू हुन्। यदि तपाईँ यो सोचेर स्टेजमा जानुभयो भने कहिल्यै बोल्न सक्नुहुन्न, कहिल्यै बोल्न सक्नुहुन्न। यदि तपाईँले अरूलाई आफूभन्दा ठुलो ठान्नुभयो, अरूलाई आफूभन्दा महान ठान्नुभयो र आफूलाई कमजोर ठान्नुभयो भने तपाईँ बोल्न सक्नुहुने छैन, किनकि आत्मविश्वास गुम्छ। आफूलाई कमजोर ठान्ने, अरूलाई महान ठान्ने हो भने आत्मविश्वास यसले गिराउँछ। सो त्यसैले बोल्दाखेरि तपाईँ संसारको सर्वेसर्वा मान्छे हो। बोल्दाखेरि यसरी बोल्नुहोस् कि तपाईँलाई सबै थाहा छ। बोल्दाखेरि यसरी बोल्नुहोस् कि तपाईँलाई सबै थाहा छ। सुन्दाखेरि यसरी सुन्नुहोस् कि तपाईँलाई केही थाहा छैन। संसारकै प्रभावशाली वक्ताहरूमध्येमा हिटलर पनि पर्छन्। जब उनी बोल्छन् मानिसहरू आन्दोलित हुन्छन्, मानिसहरूमा रगत उम्लिन थाल्छ, जोसले ऊर्जाले भरिन थाल्छन् जब हिटलर बोल्छन्। र तिनै हिटलर हुन् जसले 60 लाख मानिसहरूलाई जिउँदै ग्यास च्याम्बरमा मारेर खतम पारेका थिए। इतिहासकै क्रूर तानाशाहका रूपमा लिइन्छ। त्यसको पछाडि जिम्मेवार उनको आवाज पनि थियो। कसैले सोध्यो, तपाईँ यति शक्तिशाली वक्ता कसरी बन्नुभयो, यति प्रभावशाली आवाज तपाईँले कसरी निकाल्नुहुन्छ, तपाईँको आत्मविश्वासको राज के हो? उनले भनेका छन्, जब म स्टेजमा जान्छु मैले सोध्छु कि मलाई सुनिरहेका मानिसहरू भेडा बाख्रा हुन्, यिनीहरूलाई केही थाहा छैन, यी गवारहरू हुन्। जब तपाईँले आफूलाई माथि उठाउनुहुन्छ तब आत्मविश्वास पनि बढेर आउँछ। जब तपाईँले अरूलाई टाउकोमाथि टेकाउनुहुन्छ अब त्यसको अगाडि तपाईँ राम्रो पर्फर्मेन्स गर्न सक्नुहुन्न। यदि तपाईँले आफ्ना श्रोतालाई मालिक बनाउनुभयो भने तपाईँको आत्मविश्वास गुम्न सक्छ। सो बोल्दाखेरि यो मनोविज्ञान तयार गरौँ कि तपाईँ नै सर्वेसर्वा हो।
यी मनोवैज्ञानिक कारणहरू सँगसँगै मैले तपाईलाई उपाय पनि बताएँ र यसलाई प्रयोग गर्नुहोला, चिन्तन गर्नुहोला पहिला अनि प्रयोग गर्नुहोला। यसले तपाईको डर सदाका लागि गायब गरिदिनेछ। र तत्कालीन समाधानका उपायहरू पनि छन्। तत्काल तपाईँ स्टेजमा जाँदै हुनुहुन्छ, के गर्ने? पहिलो मेरो सुझाव हो कि पूर्ण तयारी गर्नुहोस्। तपाईले रिसर्च गर्नुपर्नेछ कि कन्टेन्टहरूलाई कलेक्सन गर्नुपर्नेछ कि पुस्तकहरू पढ्नुपर्नेछ कि सन्दर्भ सामग्रीहरू जुटाउनु पर्नेछ कि तपाईले बोल्ने विषयमा तपाई पूर्ण जानकार हुन जरुरी छ। यो पहिलो शर्त हो। अनि त्यस पछाडि त्यसलाई रिहर्स गर्नुहोस्, अभ्यास गर्नुहोस्। यसका लागि सबैभन्दा राम्रो माध्यम भनेको ऐना हो। ऐनाका अगाडि यसरी बोल्नुहोस् कि मानौ तपाईँ हजारौँ लाखौँ मानिसहरूको अगाडि बोल्दै हुनुहुन्छ, धुवाधार बोल्दै हुनुहुन्छ, दमदार भाषण गर्दै हुनुहुन्छ। तपाईँको हात, अनुहार, आँखा सबै चल्नुपर्छ। ओठ मात्रै होइन, वक्ताको सारा शरीर चलिरहेको हुन्छ, बोलिरहेको हुन्छ। र तपाईँले त्यही मनोविज्ञानका साथ ऐनामा र तपाईँ मोबाइलमा पनि फ्रन्ट क्यामेरा खोल्नुहोस् र बोल्नुहोस्, त्यसलाई रेकर्ड गर्नुहोस्, फेरि फेरि सुन्नुहोस् र गल्ती जे भएको छ सुधार गर्दै जाउँ। यसले पनि तपाईँको आत्मविश्वासलाई बढाउँदै जानेछ र तपाईँलाई ह्याबिचुएटेड पनि बनाउँदै जान्छ। अनि अर्को कुरा हो, जुन कार्यक्रम स्थलमा तपाईँ जानुपर्नेछ त्यहाँ कार्यक्रमको तोकिएको समयभन्दा अलि अगाडि पुग्नुहोस्, 15-20 मिनट अगाडि नै पुग्नुहोस्। र समयभन्दा अगाडि पुग्नुभयो भने तपाईँले त्यहाँ अतिथिसँग परिचय गर्न सक्नुहुन्छ, त्यहाँका दर्शक र श्रोतालाई नोटिस गर्न सक्नुहुन्छ, त्यहाँको इन्भाइरोमेन्टलाई तपाईँले फिल गर्न सक्नुहुन्छ र त्यसलाई एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अनि अलि सहज वातावरण बन्दै जान्छ। हतार हतार जानुभयो, आत्तिएर जानुभयो र तपाईँको बोल्ने पालो आइसक्यो, तपाईँ झन् आत्तिनुहुन्छ। अब बोल्नुपर्ने कुरा पनि बिर्सने सम्भावना हुन्छ। त्यसैले समयभन्दा अगाडि जाउँ। अर्को कुरा के हो त भने बोल्दै गर्दाखेरि सामान्य सुरुवात गरौँ, सामान्य बोलीचालीको भाषाबाट। मैले के भन्ने गर्छु भने स्पिक लाइक अ टक। बोल्दाखेरि सामान्य बोलीचालीकै भाषा प्रयोग गर्ने हो। यसलाई अन्यथा एकदम लामो लेन्दी हैन काव्यात्मक बनाउन पनि जरुरी छैन। सिम्पल, सटिक। यदि तपाईँ पहिलो पटक बोल्दै हुनुहुन्छ भने स्पष्ट पार्न सक्नुहुन्छ। मलाई खासै बोल्ने बानी छैन, बोलेको अनुभव पनि छैन, हुनसक्छ मबाट केही गल्तीहरू हुन सक्छन्, आज पहिलो पटक बोल्दैछु, मिलाएर सुनिदिनु होला। अब पछि बिग्रियो भने पनि अनि केही समस्या हुनेवाला छैन। र अर्को कुरा के ध्यान दिनु होला भने मान्छेले तपाईँलाई बिगार्ला भनेर खोजिरहेको हुँदैन, यसले कहाँ बिगार्छ कहाँ मिस्टेक गर्छ भनेर सुनिरहेको हुँदैन। उसले तपाईँलाई के बोल्छ भनेर सुनिरहेको हुन्छ। र मानिसहरूले मिस्टेकलाई याद गर्दैनन् यदि तपाईँको विषयवस्तु आकर्षक छ भने। सो मिस्टेकहरू भयो भने पनि त्यसलाई मिलाएर अगाडि बढाउन सक्नुहुन्छ। अब अर्को कुरा, यदि कुनै कुरा बिर्सनु भयो भने बानी यो बसाल्नुहोस् कि बीच बीचमा सानो सानो पज लिनुहोस्, रोकिनुहोस्। केही कुरा भन्नुभयो अनि रोकिने, र त्यसमा तपाईँले 4-5 सेकेन्डको ग्याप लिन सक्नुहुन्छ, 1-2 सेकेन्डको ग्याप लिन सक्नुहुन्छ। र त्यति बेला तपाईँको मनले चाहिँ बिर्सेको कुरालाई के गर्छ, सम्झिन सुरु गर्छ। वा तपाईँलाई महत्त्वपूर्ण कुरालाई बार बार दोहोऱ्याउनु पनि सक्नुहुन्छ। धेरै बार होइन, 1-2 पटक दोहोऱ्याउनु भयो भने त्यो राम्रै सुनिन्छ र त्यसमा एक्स्ट्रा इफोर्ट तपाईँले लगाएर बोल्नुभयो भने त्यो अझ बढी आकर्षक देखिन्छ। यो पनि अर्को उपाय हो। र अर्को कुरा, सधैँ तपाईँ भिजुअलाइज गर्नुहोस्। हरेक दिन यदि तपाईँ वक्ता हो, तपाईँलाई बोल्नुपर्नेछ, ट्रेनिङमा बेला बेलामा बोलिराख्नुपर्छ भने तपाईँले के गर्नुहोस् त, रिहर्सल गर्नुहोस्। यसमा भिजुअलाइजेसन पनि पर्छ। भिजुअलाइजेसनमा के हुन्छ भने कल्पना गर्नुपर्छ, आँखा चिम्लाउनु पर्यो र तपाईँ त्यो ठुलो भिडमा हुनुहुन्छ, हजारौँ मानिसहरूको अगाडि हुनुहुन्छ, तपाईँको हातमा माइक्रोफोन छ, तपाईँका अगाडि मानिसहरू छन्, उनीहरू तपाईँलाई पर्खिरहेका छन्, सुनिरहेका छन्। तपाईँले धुवाधार भाषण गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। यो कल्पना तपाईँले बार बार गर्नुपर्ने हुन्छ। तिनीहरूले ताली बजाइरहेका छन्, तिनीहरू उत्साहित छन्, तिनीहरूले तपाईँलाई मन पराइरहेका छन्, तपाईँको आवाज मिडियामा गइरहेको छ। यो कल्पना गरेर हरेक दिन तपाईँले 5-10 मिनटको अभ्यास गर्न सक्नुहुन्छ। र तपाईले बीचबीचमा पानी पनि पिउन सक्नुहुन्छ, पानीले पनि तपाईलाई रिल्याक्स राख्न मद्दत गर्छ। र डिप ब्रिदिङ पनि अर्को एउटा राम्रो अभ्यास हो जो तपाईले बोल्नुभन्दा अगाडि गर्नुपर्ने हुन्छ। बोल्नुभन्दा अगाडि तपाईले 5 मिनट डिप ब्रिदिङ, हल्का हल्का श्वास लिने, गहिरो लिने अनि गहिरो छोड्ने, गहिरो लिने, गहिरो छोड्ने। अक्सिजनको लेभल जति भित्र जान्छ त्यति हामी शान्त हुन्छौँ, त्यति रिल्याक्स फिल गर्छौँ, किनभने आनन्द आएको बेला हामीलाई शान्तिको महसुस हुन्छ, हामी रिल्याक्स फिल गर्छौँ। डराएको बेला श्वास चाँडो चाँडो बढिराखेको हुन्छ, जब श्वास चाँडो चाँडो चल्छ अझ हामी झन् डराउन थाल्छौँ। ओके, यी विधिहरूलाई प्रयोग गर्नुहोला र भोलिबाट निडर भएर बोल्नका लागि हिम्मत जुटाउनुहोला। सफल मानिसहरू, प्रभावशाली वक्ताहरू, प्रखर वक्ताहरू डरका बावजुद पनि बोल्न छोड्दैनन्। हामीलाई डर लाग्यो भने हामी त्यही डरको अगाडि घुँडा टेकिदिन्छौँ। यही हाम्रो मुख्य समस्या हो। ओके, भिडियो कस्तो लाग्यो? मन पर्यो भने सेयर गरिदिनु होला र आगामी दिनमा पनि हामी यस्तै महत्त्वपूर्ण भिडियोका साथमा प्रस्तुत हुनेछौँ। हामीसँगै जोडिँदै गर्नुहोला। Thank you so much. नमस्कार।